होपफुली ट्रेलर कस्तो लाग्यो, अब त्यो फिडब्याकहरू आउनै बाँकी छ होइन। अनि जहाँसम्म कुरा रह्यो गाजलुको जस्तो तपाईँले ट्रेलरमा देखिहाल्नुभयो, गाजलु एउटा पूर्व कुमारीको कथा हो र त्यो पूर्व कुमारीको लाइफ त्यो कुमारी घरदेखि बाहिर निस्किसकेपछि आउने कन्सिक्वेन्सेस र त्यो लाइफ कसरी अगाडि बढ्छ र त्यो हाम्रो स्टोरीमा चाहिँ त्यो पूर्व कुमारी अहिलेको यङ्स्टरहरूसँग भेट्दाखेरि र अहिलेको जस्तो खालको यङ्स्टरहरू छ तिनीहरूलाई आफ्नो त्यो फ्रेन्ड सर्कल बनाउँदाखेरि उसको लाइफ कसरी चेन्ज हुन्छ भन्ने नै गाजलुको स्टोरी हो। I guess I was expecting this question होइन। होइन, मैले यो हाम्रो हिपोक्रेसी चाहिँ अलिकति नबुझेँ कि 50 वर्षको हिरो र 19 वर्षको हिरोइन हुनैपर्छ भन्ने छ र होइन। There can be some changes हुन्छ नि। I felt मेरो लागि अन स्क्रिन तपाईँले फिल्म हेर्नुभयो भनेपछि I guess you will agree with me होइन, जस्तो खालको काम दुवैजनाले गरेको छ र they have like त्यो अन स्क्रिन केमिस्ट्री पनि त्यो फिल्ममा एकदमै राम्रो फिल गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि त्यसमा चाहिँ ढुक्क हुनुहोस्।
सबैजनालाई यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। र म यही भन्न चाहन्छु, मेरो थर्ड ह्याट्रिक पछि मैले मेरो फोर्थ मुभी गाजलु लिएर आएको छु तपाईँहरूको अगाडि र म आशा यही राख्छु कि तपाईँहरूलाई यो मुभी पनि त्यसरी नै मन पराइदिनुहुन्छ र त्यसरी नै तपाईँहरूले अहिलेसम्म मेरो जुन यो वेमा सपोर्ट गर्दै आउनुभएको छ त्यही नै म आशा गर्छु, because तपाईँहरूको सपोर्टको कारणले नै म आज जहाँ छु म त्यहाँ आइपुग्न सकेको छु।
भन्दा पहिला ह्याप्पी न्यु इयर सबैजनालाई। अनि it's my first movie and I think I could have had a better team. So मेरो सबै गाजलु टिमलाई thank you भन्न चाहन्छु, किनकि उहाँले गर्दा मेरो यो फर्स्ट डेब्यू एकदमै सजिलो भयो। अनि मेरो सबै को एक्टर्सहरू and everybody involved in this film, I feel very blessed to have had this opportunity. Thank you so much. एक्टिङको classes लिएको भए पनि मलाई टेक्निकल नलेज त्यति थिएन, अनि त्यसमा हेम दाई अनि हाम्रो सिनेमाटोग्राफर शैलेन्द्र दाईले मलाई एकदम हेल्प गर्नुभयो। So overall it was a really good experience. Thank you.
गाजलुको कुरा गर्नुपर्दा, सुटिङको क्रमको कुरा गर्नुपर्दा चाहिँ जहाँ चाहिँ अब हाम्रो मोबाइल विशीजी जस्तो डाइरेक्टर र रोहित अधिकारी भाइ जस्तो प्रोड्युसर हुनुहुन्छ त्यहाँ अफकोर्स रमाइलो। सिरियसली भन्नुपर्दा अनि मलाई मात्रै होइन, हामी सबैजनालाई सुटिङ गरे जस्तो फिलै भएन, रमाइलो रमाइलोमा सुटिङ सक्यो। र अर्को मतलब भन्नु कुरा चाहिँ भनौँ न, जस्तो होस्टेल मुभीमा जुन मेरो अनमोल र सलिमको एउटा टिकडी, त्यस साथसाथै अब चारजना के चौगडी भन्ने हेमराज साथै अब चौगडी लिएर हामी चौगडी गाजल लिएर आउँदैछौँ। होपफुली तपाईँहरूले मन पराइदिनुहुन्छ होला। Thank you so much.
गाजलुको बारेमा भन्नुपर्दा गाजलु अब डाइरेक्टर साहब हेमराज दाइले भनिसक्नुभयो के अरे फिल्मको बारेमा चाहिँ। फिल्म रिलिज चाहिँ जेठ 28 गते हुन गइरहेको छ। आज यो प्रोमो ट्रेलर लन्च, अब ट्रेलर हेरिहाल्नुभयो तपाईँहरूले, प्रतिक्रिया लिनै बाँकी छ। अब के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
जस्तो त्यो अनमोलजीलाई एकदमै महँगो पारिश्रमिक दिएको कुरा छ फिल्ममा पनि, अब के कति लगानी छ अलिकति भनिदिनु त्यसमा।
हजुर हजुर हजुर। लगानीको बारेमा भन्नुपर्दा हो अनमोलजीलाई हामीले उहाँको अब स्टारडम यताउता सबै हेरेर उहाँको डिमान्ड अनुसार पारिश्रमिक पे गरे हो। अनमोलजी मात्रै होइन, अरू हामी यो आर्टिस्टहरू सबैजनालाई उहाँको डिमान्ड अनुसारै पे गरे हो पैसा चाहिँ। अनि फिल्मको बजेट चाहिँ अब तपाईँहरूलाई थाहै छ, बजेट अब मोटामोटी अब एक माथि पुग्छ।
अनमोलजी नि तपाईँको ड्रिम्स रिलिज हुँदा चाहिँ जेरी भन्दा अलिक धेरै पछाडिको यो चाहिँ अलिक लगतै आएको जस्तो छ, तपाईँ के भन्नुहुन्छ यसमा? अलिक अडियन्सलाई ब्याक टु ब्याक हुँदा।
यसमा चाहिँ खासै यो प्लान थिएन। मलाई लाग्छ कि मैले पहिला पनि कसरी भन्दाखेरि मेरो वर्षमा एउटा मात्रै फिल्म खेल्छु भनेर त्यसरी चाहिँ म कहिले पनि आएको थिइनँ। यति मात्रै हो कि I couldn't miss this project as well, किनभने गाजलु मेरो करियरको लागि त्यति नै इम्पोर्टेन्ट थियो। त्यही भएर मैले टाइमिङमा सोचेर मैले चाहिँ एउटा राम्रो प्रोजेक्ट मात्रै दिन खोजेको।
रोहितजी, एउटा जस्तो अनमोल केसीलाई फिल्ममा खेलाएपछि पैसा उठ्छ भनेर लगानी गर्नुभयो या कुनै रिस्कमा गरेको हो?
हजुर होइन, त्यो बिल्कुल त्यो मैले चाहिँ अब यो फिल्ममा लगानी गर्नुको मेन रिजन चाहिँ अब स्क्रिप्ट हो, फिल्मको स्क्रिप्ट हो, स्क्रिप्ट हेरेर लगानी गरेको।
डेफिनेटली अब फिल्म गर्दाखेरि रिसर्च, अब त्यो पनि यस्तो सेन्सिटिभ इस्यु उठाउँदाखेरि रिसर्च नगर्ने भन्ने कुरा हुँदैन होइन। तपाईँले भने एकदमै करेक्ट हो। इभन कुमारी घरले नै पनि के भन्छ भन्दाखेरि यो कुमारी, पूर्व कुमारीहरू उहाँहरू त्यो कुमारी घरबाट बाहिर निस्किसकेपछि एउटा साधारण जिन्दगी बाँच्न सक्नुहुन्छ, जिउन सक्नुहुन्छ।
तर विवाह सबैले गर्दैन, सन्तान जन्माएको धेरै छन्।
होइन, त्यो एकदमै एकदमै तपाईँले भने एकदम ट्रु हो, तर अहिले पनि हाम्रो त्यो सोसाइटीको त्यो थट प्रोसेस चाहिँ चेन्ज भएको छैन कि कतै न कतै। अहिले पनि मैले जस्तो त्यो मेरो त्यो रिसर्चकै उसमा क्रममा मैले भेट्दाखेरि, पूर्व कुमारीहरू भेट्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यो एउटा जुन र्युमर क्रिएट भएको थियो होइन, एक्स कुमारीलाई बिहे गरेपछि अशुभ हुन्छ या त्यस्तो खालको जुन एउटा र्युमर छ त्यो अहिले स्टिल त्यो समाजको भित्री पार्टहरूमा चाहिँ छ। अनि त्यसले गर्दाखेरि तपाईँले भने जस्तो कानुनले चाहिँ दिन्छ, ऐनले दिन्छ, सब चिज छ, कुमारीहरूले बिहे गरेर सेटल हुन पाउँछ भन्छ, तर त्यो र्युमर चाहिँ स्टिल त्यहाँ भएर केही डिफिकल्टिजहरू अहिले पनि छ, स्टिल एक्जिस्ट गर्छ। अनि त्यो चाहिँ अझै राम्रोसँग फिल्ममा चाहिँ देख्नुहुन्छ। मैले त्यसरी टार्गेट चाहिँ गरेको छैन होइन, म फेस्टिभल पठाउँछु भनेर मैले टार्गेट पनि गरेको छैन। मेरो त्यस्तो खालको प्लान पनि छैन। I'm just a commercial film maker अनि I make film for my audience अनि I make film to generate commerce for my producers होइन। त्यसले गर्दाखेरि मैले त्यतातिर चाहिँ अहिले सोचे पनि छैन, टार्गेट पनि गरेको छैन। I'm just gonna release on theatres and I'm gonna see just the feedback of my audience.